हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, आजको यस भिडियोबाट तपाईहरुले केमिस्ट्रीमा 5 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ, त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नुहोला। आज हामी यस भिडियोमा खासमा के गर्नेछौँ भने तपाईहरुले थम्बनेलबाटै थाहा भइसक्यो होला। हामीले यस भिडियोमा चाहिँ आज भिक्टर मेयर मेथड पढ्नेछौँ, जुन चाहिँ हाम्रो तीनवटा है प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहललाई चाहिँ सेपरेसन गर्ने मेथड हो। आजको यो भिडियो चाहिँ हाम्रो मेनली है जेबी सरले चाहिँ तपाईहरुले चाहिँ पढाउनुहुन्छ। उहाँ एकदमै एक्सपिरियन्स टिचर हुनुहुन्छ है। तपाईहरुले चाहिँ पुरा फुल कन्सेप्ट दिएर उहाँले चाहिँ तपाईहरुलाई सिकाउनुहुन्छ र तपाईहरुले उहाँले भनेको जस्तै फुल्ली है त्यही क्वेसन तपाईहरुले इक्जाममा आयो भने सेम टु सेम लेखेर आउने हो जस्ट। ओके, हामी चाहिँ अब स्टार्ट गर्छौँ।
ओके डियर गाइज, अर्ग्यानिक केमिस्ट्रीबाट 5 मार्क्समा लगभग म्याक्सिमम सोधिराख्ने क्वेसन यो distinction of primary, secondary and tertiary alcohols by Victor Meyer's method भनेर है। अब यो क्वेसन आयो भने चाहिँ के गर्ने भन्दाखेरि यो क्वेसनलाई बुझ्ने पहिला यो के गर्ने हो त प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहलहरूलाई छुट्याउने, चिन्ने, कुन प्राइमेरी हो, कुन सेकेन्डरी हो, कुन टर्सरी हो भनेर। अब एउटा भाँडोमा प्राइमेरी अल्कोहल राख्ने, एउटा भाँडोमा सेकेन्डरी अल्कोहल राख्ने, अर्को भाँडोमा टर्सरी अल्कोहल राख्ने। अब यो तीनवटै अल्कोहलहरू हेर्दाखेरि त बाहिरदेखि के हुन्छ, एउटै हुन्छ, थाहा हुन्न कुन प्राइमेरी हो, कुन सेकेन्डरी हो, कुन टर्सरी हो भनेर। अब यिनीहरू कुन प्राइमेरी, कुन सेकेन्डरी, कुन टर्सरी भनेर छुट्याउनलाई चाहिँ के गर्नु पर्यो, केही स्टेप्सहरू छन्, ती स्टेप्सहरूलाई फलो गर्दै गयो भने यो चाहिँ प्राइमेरी, सेकेन्डरी र टर्सरी छुट्टिन्छ। अब ती स्टेप्सहरू के के हुन् त ल हेरौँ। यो प्राइमेरी अल्कोहल छ, यसमा के गर्ने, फस्फोरस र आयोडिनको यो मिक्सरसँग रियाक्सन गराउँदाखेरि यो दुईटाको मिक्सरबाट के निस्किन्छ त PI3 निस्किन्छ। अब यो अल्कोहलमा PI3 को रियाक्सन भएर यहाँको यो आयोडिन चाहिँ कहाँ जान्छ, यहाँ गएर माथि टाँसिन्छ र के बन्छ, RCH2I भन्छ। यो OH हटेर यहाँनिर के आयो, I आउँछ। त्यसै गरेर अब यसमा के हाल्ने, दोस्रो reagent alcoholic silver nitrate AgNO2 को रियाक्सन गराउने। यो रियाक्सन गराउँदाखेरि यहाँबाट AgI as a by product निस्केर यो नाइट्रो ग्रुप चाहिँ गएर कहाँ टाँसिन्छ, यहाँ टाँसिन्छ। त्यसपछि लास्टमा अब यसमा के हाल्ने, नाइट्रस एसिड हाल्ने, HNO2। यो HNO2 लाई लेख्दाखेरि चाहिँ कसरी लेख्ने यहाँ भने N double bond O र OH, यो चाहिँ यसको के हो, स्ट्रक्चर हो HNO2 को। अब यसरी किन लेखियो भन्दाखेरि यहाँबाट अब वाटर लस गर्नुपर्छ, यहाँको दुईवटा हाइड्रोजन र यहाँको अक्सिजन दुईटै मिलेर के बनाए, वाटर बनाए। यो वाटर चाहिँ यहाँबाट निस्क्यो र बाँकी अब यो कार्बनमा दुईटा बोन्ड खाली भयो। अब यो दुईटा बोन्ड चाहिँ यहाँ गएर केसँग जोडिन्छ, यसरी डबल बोन्ड NOH, यो NOH सँग जोडिन्छ, यताको NO2 त्यस्तै रहन दिने, यो कम्पाउन्ड बन्छ। This compound is nitrolic acid है। अब यो नाइट्रोलिक एसिडमा एक्वस KOH अथवा एक्वस NaOH हाल्दाखेरि यदि ब्लड रेड कलर आयो भने चाहिँ that is primary alcohol, यसरी थाहा पाउने है। यो ब्लड रेड आउनुको कारण चाहिँ यहाँ एउटा कम्पाउन्ड बन्छ, जुन कम्पाउन्ड चाहिँ कस्तो कलरको हुन्छ, ब्लड रेड कलरको हुन्छ। त्यसै गरेर सेकेन्डरी अल्कोहलमा पनि के गर्ने, त्यही स्टेपहरू फलो गर्दै जाने। यसमा पनि के हाल्ने, सुरुमा P4 plus I2 हाल्ने, यहाँ के बन्छ, आयोडाइड बन्छ, यसबाट AgI निस्किन्छ AgNO2 हाल्दाखेरि चाहिँ, अनि यहाँ के गएर टाँसिन्छ, NO2 गएर टाँसियो। अब यसमा के हाल्ने, HNO2 हाल्ने। अब यहाँनिर के हुन्छ भने यो बुझ्ने, यहाँबाट वाटर लस हुनुपर्छ यो स्टेपमा। वाटर लस हुँदाखेरि अघि यहाँ दुईटा हाइड्रोजन थियो, त्यही भएर दुईटा हाइड्रोजन, यहाँबाट एउटा अक्सिजन मात्रै निस्क्यो। अब यहाँ त के छ, यहाँनिर एउटा मात्रै हाइड्रोजन छ, त्यही भएर यहाँबाट अब के निस्किन्छ बाहिर, OH निस्किन्छ। यही स्ट्रक्चरलाई के गर्ने, यहाँ उल्टो बनाएर राखिदिने ठ्याक्कै, OH निस्क्यो, N double bond O बाँकी रहन्छ, वाटर निस्क्यो। अब R2C बाँकी रह्यो, योसँग NO2 छँदैछ र यहाँको नाइट्रोजन गएर कोसँग राखिन्छ, यो NO बन्छ एउटा कम्पाउन्ड, this is pseudonitrol. अब यसमा एक्वस KOH हाल्दाखेरि चाहिँ यसले के दिन्छ, ब्लू कलरेसन दिन्छ। यदि सेकेन्डरी अल्कोहल हो भने यसले के दिन्छ, ब्लू कलरेसन दिन्छ। त्यसै गरेर अब टर्सरी अल्कोहल, यो टर्सरी अल्कोहल कसरी लेखिन्छ यो थाहा पाउने पहिला। R3 भन्नुको मतलब तीनवटा आरहरू यसमा जोडिएका छन् भन्नु खोजेको है, अल्काइल ग्रुपहरू। OH छ, यसमा पनि के गर्ने, त्यही स्टेप, फस्फोरस र आयोडिनको मिक्सरसँग रियाक्सन गराउँदाखेरि यहाँ के आउँछ, आई आउँछ, आयोडाइड बन्छ। यहाँबाट AgI निस्किन्छ, अल्कोहलिक AgNO2 हाल्दाखेरि चाहिँ, अनि यो NO2 गएर यो हाइड्रोकार्बनमा टाँसिन्छ। अब यसमा HNO2 हाल्नु पर्यो। अब यो स्टेपमा यहाँ वाटर लस हुने हो, यहाँबाट हाइड्रोजन आउनु पर्ने, अब यहाँबाट आउने हाइड्रोजन नै छैन।
त्यसकारण यहाँबाट वाटर लस चाहिँ हुँदैन र यहाँनिर रियाक्सन चाहिँ हुँदैन, नो रियाक्सन लेख्ने। अब यसमा एक्वस केओएच हाल्दाखेरि कुनै किसिमको कलर चेन्ज हुँदैन, यो कलरलेस नै रहन्छ भने that is tertiary alcohol. Okay.